कस्तो लाग्यो फिल्म? विष्णुजी, कस्तो लाग्यो फिल्म?
फिल्म साह्रै राम्रो बनेको छ। यसको केमिस्ट्रीहरू पनि राम्रो छ। त्यसपछि यो टिन एज यङ जेनेरेसनको लागि एकदम मनपर्ने खाले फिल्म बनेको मलाई महसुस भयो, साह्रै चित्त बुझ्यो। र फिल्ममा आएर एकचोटि सबैले हेरिदिनुहोस् म भनेर सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्छु। हेर्न लायकको फिल्म छ।
ठिक छ, अब अहिलेको पुस्ताको प्रेमलाई देखाउनु खोजिएको छ होइन, ठिक छ, खिचाइ राम्रो लाग्यो मलाई चाहिँ, लोकेसन मन पर्यो। कथा त प्रेडिक्ट गर्न सकिन्छ अगाडि नै, त्यही पनि लास्टमा क्लाइमेक्समा आइपुग्दा चाहिँ अलिकति के रोमाञ्चक जस्तो भएको छ। समग्रमा मन पर्यो मलाई। ल।
दर्शकहरूबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
दर्शकहरूको प्रतिक्रिया त हजुरहरूले लिइसक्नुभयो होला होइन। अब मेरो कुरा गर्नुहुन्छ भने दुर्गेश फिल्मको एउटा ब्रान्ड छ, त्यो ब्रान्ड चाहिँ मेन्टेन गर्छ कि गर्दैन भन्ने लागिरहेको थियो होइन। फाइनली त्यो ब्रान्ड चाहिँ मेन्टेन गर्यो। फाइनली सायद टु is सायद टु रक्स गरेर देखाइदियो होइन। सायद एउटा ड्रग्स बेसमा बनेको फिल्म, यो चाहिँ लभ स्टोरीमा बसेको बनेको मुभी, कतै दर्शकहरूले यसलाई अलिकता इग्नोर गर्ने कि भन्ने लागिरहेको थियो। आज हामी अहिले बिग सिनेमामा छौँ होइन, हामी अडियन्सको के अरे रेस्पोन्स पनि लियौँ होइन, तर बब्बाल लाग्यो र अब चाहिँ के अरे निर्धक्क तरिकाले सुत्छु म चाहिँ भनौँ न, किनभने दर्शकहरूले साथ दिइसक्नुभयो र मन पराइदिनु भयो त्यसको लागि चाहिँ होइन। किनभने मान्छेले सायदलाई के अरे सायदकोलाई सम्झेर फेरि सायदको आउँदाखेरि कतै मन नपराइदिने हो कि भन्ने थियो। फाइनल्ली सबैजनाले मन पराइदिनु भयो र जुन इन्डिङ छ, इन्डिङलाई त झन् सुपर नै भन्नुभयो सबैजनाले होइन। त्यस कारणले गर्दा चाहिँ के अरे प्रतिक्रियाहरू भनौँ न फेसबुकको खोल्न पाएको छैन, भर्र मेसेजहरू आइरहेको छ चारैतिर हेर्ने मान्छेले। अहिले पूर्वमा पुरै हाउसफुल भइरहेको छ होइन। तपाईँको के अरे बुटोलमा त्यस्तै छ, धनगढीमा त्यस्तै छ, नेपालगञ्जमा पनि अहिलेको सो चाहिँ एकदम राम्रो भइरहेछ अरे होइन। पोखरामा पनि राम्रो छ। अहिले गोपीकृष्णको दुईवटा हल हाउसफुल भइरहेछ होइन, 2 बजेको सो चाहिँ। अनि बिग सिनेमाको अहिले भनौँ न के अरे लगभग अब अनेस्टली भन्नुपर्छ होइन, हाम्रो अहिले के अरे 45% के अरे अकुपेन्सी थियो होला होइन। त्यस कारणले गर्दा चाहिँ अब डे टु डे भनौँ न भोलिबाट अझ साँझबाट चाहिँ यसले चाहिँ रेस्पोन्स अझै राम्रो पिक लिएर जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
कतिवटा हलमा प्रदर्शन भइरहेको छ यतिखेर?
अहिले 60-62वटा हलमा चाहिँ प्रदर्शन भइरहेछ होला।
यहाँले दर्शकको रूपबाट हेर्दाखेरि साहित्य कस्तो बनेको छ?
सायद बवाल बनेको छ, किनभने फिल्म भनेको इन्टरटेनमेन्टको लागि बनाउने हो र मैले एज अ दर्शक फिल्म हेर्दाखेरि फुल इन्टरटेनमेन्ट गरेँ मैले होइन, कुनै ठाउँमा पनि बोर बनाएन होइन। इन्डिङमा आएर चाहिँ एउटा सरप्राइज बनाउँछ एज अ अडियन्स। कता कता के अरे जुन किसिमको ब्याकग्राउन्ड म्युजिक छ, सायदको जुन किसिमको के अरे त्यो उसलाई हामीले सिग्नेचर टोन उठाएको छौँ, त्यो म्युजिकलाई फेरि हामीले यहाँमा रिपिट गराएको छौँ, त्यो हेर्दाखेरि त्यो सिचुएसन हेर्दाखेरि चाहिँ कता कता आँखाबाट आँसु आउनु लाग्छ। म अलिक इमोसनल मान्छे छु, त्यस कारणले गर्दा पनि।
जसले फिल्म हेर्नु भएको छैन उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
के अरे तपाईँहरूको सायद 2 अब सबै ठाउँमा रिलिज भइसकेको छ, आएर एकचोटि हेरिदिनुहोस्, सबैलाई बुझ्नुहोस्, रेस्पोन्स राम्रो छ, एकचोटि बुझेर प्रतिक्रिया लिएर यदि के अरे लिएको छैन भने पनि एकचोटि हलसम्म आएर हेरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
एकदमै राम्रो, एकदमै मिठो फिल भएको छ होइन। अडियन्सहरू पनि एकदमै खुसी हुनुहुन्छ मुभी हेरेर होइन। उहाँहरूले जुन एक्सपेक्ट गरेर सायद त्यो कस्तो मुभी होला, एउटा लेभलको मुभी होला भनेर एक्सपेक्टेसन राखेर आउनुभएको थियो, त्यो मिट भयो जस्तो लाग्यो मलाई। त्यही भएर धेरै नै खुसी हुनुहुन्छ उहाँहरू पनि। उहाँहरूको रेस्पोन्स पनि एकदमै राम्रो छ हाम्रो कामलाई लिएर।
यहाँको रोललाई, स्पेसल्ली यहाँको रोललाई लिएर कस्तो खालको प्रतिक्रिया आएको छ?
धेरैजनाले चाहिँ अब एकदम सरप्राइजिङ रोल छ, किनकि अब एकदमै नेगेटिभमा आउने हो अब फेरि चाहिँ होइन, धेरैजना एकदम सरप्राइज हुनुभयो मेरो रोललाई लिएर। अनि प्लस त्यो जुन मैले क्यारेक्टर गरिरहेको थिएँ होइन, त्यो कामलाई चाहिँ मन पराइदिनु भयो मेन चाहिँ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब यही भन्न चाहन्छु कि अब आजबाट हाम्रो फिल्म रिलिज भइसकेको छ, नेपाल अधिराज्यभरि नै हरेक हलमा हाम्रो मुभी हेर्न पाउनुहुन्छ, एकचोटि हेरिदिनुहोस् होला, राम्रो मुभी बनेको छ, त्यही भन्न चाहन्छु।
साहित्यले यहाँलाई फिल्म क्षेत्रमा स्थापित गर्नको लागि कस्तो खालको भूमिका खेल्यो जस्तो लाग्छ?
अहिलेसम्म चाहिँ अब आजको दिन रिलिज हेरेर र दर्शकहरूको यो जुन एक्साइटमेन्ट छ होइन, जुन उहाँहरूले मेरो रोल हेरिसकेपछि चाहिँ जुन पोजिटिभ रेस्पोन्सहरू दिइरहनु भएको छ, त्यो हेर्दा चाहिँ फ्युचरमा अब मेरो काम मन पराइदिनु भएको छ जस्तो लागिरहेको छ। त्यही भएर एकदम पोजिटिभ छु म पनि फर्दर डेजको लागि। Thank you.
Not much audience, but still I'm hoping अब further days मा अझै अडियन्सहरूले आएर हेरिदिनुहुन्छ।
अडियन्ससँग बसेर हेर्दा चाहिँ केही कस्तो खालको फिलिङ्स आउँदो रहेछ, के हुँदो रहेछ खास?
अडियन्सले मलाई हेरिरहनु भएको थियो, so it was kind of nervous, like अलिक awkward भइरहेको थियो, but then yeah, it was fun.
भन त।
के भन्नुभयो
त्यस्तो लाइक नेगेटिभ फिडब्याकहरू आएको थिएन लाइक
तपाईँको डेब्यू मुभी होइन, दर्शकले अहिले यतिखेर भेटेर तपाईँलाई के भन्नु भएको छ?
एकदम राम्रो देख्नु भएको छ। हजुर,
तपाईँलाई जस्तो लागेको थिएन आफ्नो सोच त?
I wasn't expecting म त्यस्तो देख्छु भनेर चाहिँ, तर एक्सपेक्टेसनभन्दा अलिक धेरै राम्रै आएको छ।
प्रदर्शनमा आएको छ, तपाईँको भूमिकालाई लिएर कस्तो खालको प्रतिक्रिया आएको छ?
हजुर, एकदमै पोजिटिभ छ। जे होस् अडियन्सहरूले मन पराइदिनु भएको हुन्छ। अलि डिफ्रेन्ट क्यारेक्टर गरेको थिएँ, सो अडियन्सहरूलाई एकदमै क्यारेक्टर मन पऱ्यो अनि एकदम खुसी छु।
कस्तो खालको अपेक्षा गर्नुभएको थियो यहाँले यस मुभीबाट?
अब अपेक्षा त अब एक्सपेक्टेसन हाई नै थियो, किनभने अब काम आफ्नो एकदम राम्रो गर्ने प्रयास गरेको थिएँ मैले। सो एक्सपेक्टेसन, किनभने बिचमा मैले एक्टिङ क्लासेसहरू पनि गरेको थिएँ अलिअलि। अब चाहिँ यहाँ एक्टिङ ग्याप भयो नि त अस्ट्रेलिया पछि, अब चाहिँ एक्टिङ अलि राम्रो गरेर आउँछु भनेर सो एक्सपेक्टेसन एकदम हाई थियो।
सायद टुले यहाँलाई फिल्म क्षेत्रमा स्थापित गर्नको लागि कस्तो खालको भूमिका खेल्ला अथवा खेल्यो जस्तो लाग्छ यहाँलाई?
अब चाहिँ अलि राम्रै भूमिका खेल्यो जस्तो लाग्छ, किनभने मैले गरेको कामहरूभन्दा मैले डिफ्रेन्ट क्यारेक्टर देखाउनु खोजेको छु, नयाँ क्यारेक्टर देखाउनु खोजेको छु। सो सायद उसले मलाई धेरै अब अगाडि करियरमा प्लस पोइन्ट हुन्छ।
जसले यहाँको फिल्म हेर्ने इच्छा राख्नु भएको छ उहाँहरू हलसम्म आइपुग्नु भएको छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब सायद टु आजबाट अल ओभर नेपाल रिलिज भइसक्यो र अलमोस्ट धेरै हलहरू हाउसफुल छ। सो एकचोटि भोलि तपाईँहरू पनि आफ्नो टिकट बुक गर्नु होला, एकचोटि हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र सपोर्ट गरिदिनु होला।